मैले लक्ष्मी बहिनीको भलोको लागि, किशोरजीको पनि भलाइको लागि एउटा विशेष जुक्ति र उपाय सोचेको थिएँ। त्यो अन्तर्गत मैले उहाँलाई बोलाएको थिएँ। उहाँ ट्याक्सी चढेर आउनुभयो, आफ्नै चेली जस्तो सम्झेर मैले बोलाएको। उहाँको ट्याक्सी त स्वाट्टै मोडिएछ, फलाना दाइलाई बरु कुरा गर्नु न, मेरो त मुटु पो दुख्न थाल्यो भन्नुभयो। यो के संयोग हो? किशोरजीको उता फोन अफ हुन्छ, यता लक्ष्मीजीको पनि अफ हुन्छ। किशोरजी बिरामी हुनुहुन्छ, त्यसको 10-12 घन्टापछि लक्ष्मीजी पनि हस्पिटलाइज हुनुहुन्छ। चोट तुझे लगता तो दर्द मुझे होता है, भाइ भाइ में अक्सर ये होता है। अब त मलाई अर्को कोणबाट शङ्का गर्नु मन लाग्यो, कतै यी बहिनी पनि कलाकार हुने रफू चक्करमा त छैनन्। सिनेमाका पात्रभन्दा पनि खतरनाक पात्रहरू चलखेल गरेको हामीले देखेका छौँ। अब यसमा के गर्ने? क्षतिपूर्ति लिएर आफ्नो बाटो लाग्ने कि नाटक नौटङ्की इमोसनल अत्याचार भन्दा अरू कुरो केही हो? सोह्र श्रृङ्गारले युक्त भएर मेकअप लगाएर कतै सुटिङको ड्रेस त होइन, त्यो साडी चोलो शङ्कै छ।
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
यतिखेर हामीसँग कुराकानी गर्नको लागि सामाजिक अभियन्ता पुण्य गौतम हुनुहुन्छ। पुण्य सर, यहाँलाई स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
जस्तो तपाईँले पनि यो पछिल्लो समय भाइरल बनेको किशोर खतिवडा र लक्ष्मी गदालको विषयमा बोल्दै आउनु भएको छ, बुझ्दै आउनु भएको छ, होइन?
हजुर।
यसमा विभिन्न ढङ्गले विभिन्न कोणबाट कुराकानी भइरहेको छ। यसबारे अलिकति विवाद पनि सिर्जना भएको छ पछिल्लो समय चाहिँ। जस्तो लक्ष्मी गदाललाई चाहिँ कसैले उक्साएर यो बोल्न लगाइएको हो भन्ने कुराहरू आइरहँदा यसबारे के हो त? हामी सुरुमा फोन गरेर बुझाउन त एकचोटि।
जसको आफ्नो स्पष्ट जीवन दर्शन र दृष्टिकोण हुँदैन त्यो मान्छे बिहानै एउटा कुरा सोध्छ अनि 10 बजे खाना खाइसकेपछि अर्कोले फ्याट्ट अर्को कुरो भन्ने बित्तिकै ओहो गाठे, म त थाङ्नामा सुतेको रहेछु, भ्रममा रहेछु, यो युधिष्ठिरकै कुरो ठिक हो भनेर त्यसैलाई पत्याउन थाल्छ। बेलुका फेरि अर्को कुनै कुसुले नारद मुनिले यो कुरो झुटो हो, तिमीले बिहान सोचेकै ठिक हो भन्ने बित्तिकै ऊ पिपल पाते पिँध बिनाको लोटा भएर आफ्नो दृष्टिकोण चेन्ज गर्छ। मैले माफ गर्नुहोला, लक्ष्मी बहिनीमा त्यही सङ्केत देखेँ। मैले लक्ष्मी बहिनीको भलोको लागि, किशोरजीको पनि भलाइको लागि एउटा विशेष जुक्ति र उपाय सोचेको थिएँ। त्यो अन्तर्गत मैले उहाँलाई बोलाएको थिएँ। उहाँ ट्याक्सी चढेर आउनुभयो, बिच बाटोमा कसैले फोन गरिदियो, जादु टुनामुना चलायो क्यारे। अब उहाँ त जता काफल पाएको त्यतै चरी नाच्यो, जसो जसो बाहुन बाजे उसै उसै स्वाहा। शिल्पी समुदाय दलित चेली माथि अपमान भएको छ, पेलपाल जेलजाल ठेलठाल भएको छ। त्यसकारण न्यायको पक्षमा, इन्साफको पक्षमा मैले आवाज बुलन्द गर्नुपर्छ र पीडितहरूको पक्षमा केही बोलिदिनुपर्छ, टेवा भरोसा पुर्याउनुपर्छ। आफ्नै चेली जस्तो सम्झेर मैले बोलाएको, उहाँको ट्याक्सी त स्वाट्टै मोडिएछ, फलाना दाइलाई बरु कुरा गर्नु न, मेरो त मुटु पो दुख्न थाल्यो भन्नुभयो। त्यस कारणले गर्दाखेरि मैले भनेको थिएँ त्यहाँ नाटकै हो, नौटङ्की नै हो भन्दा ज्यादा इमोसनल अत्याचार भएको छ। त्यस कारणले गर्दाखेरि लक्ष्मीजीको भावनामाथि एक्सप्लोइटेसन गरिएको छ, शोषण भएको छ भनेर जब मैले बोलेको थिएँ, अब उहाँ त्यसमा सहमत हुनुभएको थियो। अब उहाँ यस्तो हुनुहुँदो रहेछ कि घरि एक ठाउँमा एउटा कुरा गर्नुहुन्छ, घरि अर्को ठाउँमा अर्को, हामीलाई पो अचाडु बनाउने स्थिति देखा पर्यो।
भनेपछि उहाँमाथि एक ढङ्गले मान्छेहरूले प्रयोग गरिरहेका छन् उहाँलाई।
यसो भनौँ, वास्तवमा भन्ने हो भने अब त मलाई अर्को कोणबाट शङ्का गर्नु मन लाग्यो, कतै यी बहिनी पनि कलाकार हुने रफू चक्करमा त छैनन्, अथवा सामाजिक सञ्जाल प्रयोगकर्ता हुँदाहुँदै नयाँ युट्युब च्यानल खोल्ने घनचक्कर वा पुरानै कुनै त्यस्तै खालको युट्युब च्यानलमा जागिरे हुने मानसिकतामा त छैनन्। यो मलाई शङ्का लागेको छ। किशोरजीको त फिल्म लाइनमा खडेरी लागेको थियो, नाम चाहे होस् चाहे बदनाम होस् तर गुमनाम चाहिँ कहिल्यै हुनु नपरोस् भन्ने मान्यता हुँदो रहेछ फिल्मी लाइनका मान्छे। कहिले रेखाहरूले अनेक कुरा देखाइरहेका हुन्छन्, कहिले छविको छवि छाया चित्र नै बदलिएको हुन्छ। त्यस कारणले गर्दाखेरि किशोर खतिवडा जो कुनै समय रेखाको सिक्का जम्दाखेरि रेखा फिल्म्सबाट पनि फिल्म खेलेको व्यक्ति हुनुहुन्छ र उहाँ पनि फेरि फिल्मको यो जुन ढङ्गको अहिले मार्केट छ स्वाट्टै डाउन भइसकेपछि चर्चामा आउन हो कि अथवा वास्तविक जीवनको कथा व्यथा बदलिएर हो, यस प्रकारले आइरहनु भएको छ। र अहिले घटनाले अनेकौँ नाटकीय महा फिल्मी मोड लिएको छ। सत्य तथ्य हामीले उहाँहरूसँगै बुझ्नुपर्छ।
एकचोटि फोन गरेर बुझाउन त, तपाईँसँग नम्बर छ होला नि।
हुन्छ, छ, दुवैजनाको छ र दुवैजनासँग मैले बातचित गरेको छु र किशोरजीले पनि मेरो स्वास्थ्य स्थिति प्रतिकूल भयो भन्नुभएको थियो र हिजो त लक्ष्मी बहिनी पनि चक्कर आयो, भाउन्न भयो, रना भयो, लड्ने अवस्था भयो भनेर उपचार गर्न गइरहनु भएको थियो। हेरौँ अब उहाँहरूले के के विवरण दिनुहुन्छ। फोन त कहिले अफ गर्नुहुन्छ कहिले अन हुन्छ, एकचोटि ट्राई गरौँ।
पुण्य गौतमलाई पनि भेट्न गाह्रो भयो अहिले लक्ष्मी गदाललाई, त्यसो भए होइन त साथीहरूले कब्जा गर्न थाले।
अब त्यही त, त्यसको विषयमा म अहिले भनौँला, किशोरजीलाई मैले सिधै फोन लगाएको छु।
ल ल
को मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the mobile you have dialed is switched off. माफ गर्नुहोला, तपाईँले
अब फेरि किशोर खतिवडालाई फोन गर्नुभयो कि कसलाई गर्नुभयो भन्नु होला। फोन नम्बर चाहिँ पुरा दिन चाहिँ सक्दिनँ, 41 वाला हो, पछाडि 522 वाला यो फोन भन्ने बित्तिकै सम्बन्धित सरकारवालाले बुझिहाल्नुभयो किशोरजीकै फोन हो भनेर।
हजुर
अब लक्ष्मीजीलाई गरौँ।
ल ल,
लक्ष्मी बहिनीको फोन नम्बर पनि फोन 9 वाला हो, पछाडि चाहिँ 739 छ। यति भनेपछि यो फोन नम्बर अथेन्टिक भएको सबैलाई थाहा भइहाल्छ। ल मैले गरेँ, उहाँलाई चाहिँ लाग्ने छाँटकाट छ।
स्विच अफ गरिएको छ। Sorry, the mobile you have dialed.
A
यो के संयोग हो, किशोरजीको उता फोन अफ हुन्छ, यता लक्ष्मीजीको पनि अफ हुन्छ। किशोरजी बिरामी हुनुहुन्छ, त्यसको 10-12 घन्टापछि लक्ष्मीजी पनि हस्पिटलाइज हुनुहुन्छ। चोट तुझे लगता तो दर्द मुझे होता है, भाइ भाइ में अक्सर ये होता है भन्ने गाना सुन्नुभएको थियो। प्यार में अक्सर ऐसा होता है भएको हो कि के हो मलाई थाहा छैन र फोन संयोगले अफ भएको छ। र याद गर्नुहोला पत्रकार मित्रहरू, मिल्नु राम्रो कुरा हो। मैले केही ज्यादती गरेँ कि भन्ने लक्ष्मीजीलाई महसुस भयो रे, ब्रह्मज्ञान बोधिसत्व प्राप्त भयो। कतै लक्ष्मीजी कसैको नियन्त्रणमा हुनुहुन्छ कि सिन्डिकेट लगाइएको छ कि? अस्ति ट्याक्सीमा आउँदा आउँदै पनि उहाँले फलाना दाईसँग कन्ट्याक्ट गर्न भन्नुभयो।
को त्यो फलाना दाइ भने नाम खुलाइदिनुहोस् आज।
अब म मुद्दा मामिला झै झगडामा जान चाहन्न, उहाँ पत्रकार मित्र हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि कन्टेन्ट कब्जा गर्ने यो ढङ्गको जुन खालको फन्डा यहाँ मचिएको छ यो बिल्कुल नाजायज छ।
डराउनु भयो तपाईँ?
र म सबैलाई के भन्न चाहन्छु भने ठिक छ, तपाईँहरूले समझदारी गराउनुहोस्, मिलाउनुहोस्। र यसमा मैले भन्न खोजेको के भने सबैभन्दा बढी भिक्टिम पात्र कोही हो भने अब मैले उहाँको धर्मपत्नी हुनुहुन्छ भनेर भनेको थिएँ। अब फेरि अहिले त मल्टिपल रिलेसनको कुरा आयो, घरि एउटा कसैले फोन अफ खोसेर म उहाँको बुढी हुँ भन्ने, घरि एकजना मसँगै इन्टरभ्यू लिएको बहिनी हुनुहुँदो रहेछ, अहिले जेलमा हुनुहुँदो रहेछ, उहाँ नै मेरो आधिकारिक श्रीमती हो भनेर उहाँले भन्ने, यस खालका के के हो के के जेम्स बोन्डको रहस्यमय सिनेमाका पात्रभन्दा पनि खतरनाक पात्रहरू चलखेल गरेको हामीले देखेका छौँ। अब यसमा के गर्ने, क्षतिपूर्ति लिएर आफ्नो बाटो लाग्ने कि नाटक नौटङ्की इमोसनल अत्याचारभन्दा अरू कुरो केही हो? यो फिल्मको सुटिङ हो कि सोह्र श्रृङ्गारले युक्त भएर मेकअप लगाएर कतै सुटिङको ड्रेस त होइन, त्यो साडी चोलो शङ्कै छ। उता मोबाइल टिभीले खिचेको खिचै छ, मोबाइल चलाउने टिभीहरूले, यता सुटिङको दृश्य जस्तो आएको आइछ। त्यस कारणले गर्दाखेरि किशोरजी फेरि हस्पिटलाइज पनि हुनुभएको छैन, उहाँको स्वास्थ्य लाभको हामी कामना गर्न चाहन्छौँ। अब हस्पिटल होटेल हो कि अथवा के हो, अहिले त शङ्कै लाग्न लागेको छ र हामी उहाँहरूको सुस्वास्थ्य दीर्घ जीवन दीर्घायुको कामना गर्न चाहन्छौँ। अब कुरा के हो, एकदम हामी त कुहिराको काग जस्तो भयौँ। म 1-2 दिनभित्र यो दुवै पक्षलाई भेटेर सत्य तथ्य पहिलाउँछु।
ल ठिकै छ, त्यो सत्य तथ्य पहिल्याउँदै गर्नु होला, तर आज स्पष्ट रूपमा भनिदिनुहोस् कि एउटा च्यानलमा लक्ष्मीजीले के भन्नुभएको छ भने मैले पनि यस्तो परिणाम आउला भन्ने सोचेको थिइनँ, तर यस्तै भयो, मलाई पनि कसैले भनेर उचालेर मैले यस्तो बोल्न बाध्य भएको।
हजुर,
योभन्दा तपाईँलाई कति दुःख लाग्यो? को होला त्यो उचाल्ने मान्छे बताइ, को हो त?
म त होइन, मैले कसैलाई उचाल्ने पछार्ने काम गरेको होइन। त्यस कारणले मैले
तर यसले समाजमा विकृति फैलाएन, कसैको जिन्दगीमाथि यसरी खेलबाड गर्न पाइन्छ? ऊ प्रयोग भयो, ऊ चाहिँ लक्ष्मीको भविष्यमाथि खेलबाड भएन यो।
अस्तिसम्म हामीले लक्ष्मीजी तपाईँको हिजोसम्म पनि अझ आजैसम्म पनि तपाईँको न्यायको पक्षमा हामी आवाज बुलन्द गर्छौँ भनेर मैले भनेको थिएँ। तर हामी आफै बेवकुफ बन्ने, उल्लु बन्ने, थाङ्नामा सुत्ने खतरा भयो। बिहे भनिएको छ, बेहुलीको भेषमा त सजिनु भएको छ, त्यहाँ जन्ती छैन, सनै छैन, पञ्चेबाजा बज्दैन। अनि त्यसपछि बिहे हुनको लागि आवश्यक तत्त्वहरू हुन्छ नि, जन्ती कोही छैन, साइपाटा लगेको छैन, अनि यत्तिकै ए वा दुला राजाको प्रतीक्षा गरे जस्तो अधैर्य भएर तुम कब आओगी भन्ने टाइपले
त्यो नाटक गर्ने, त्यो उक्साउने मान्छेलाई कारवाही हुनुपर्छ पर्दैन त? पुण्य गौतम के भन्छ यसमा?
त्यो ना। मैले त के भन्न खोजेको हो भने यहाँ मैले सुने कि किशोरजी आफैले म्यासेज गरेर तिमी चिर्च्याट्ट भएर सोह्र श्रृङ्गारले युक्त भएर मेकअप लगाएर बेहुलीको ड्रेसमा फलान ठाउँमा आउनु है भनेर म्यासेज पठाएको रे। त्यो म्यासेजको आधारमा उनी अब त्यसरी त्यहाँ बेहुली बनेर सजेर गएको भन्ने कुरा पनि आएको छ। अब यहाँ यथार्थ कुरो के हो के हो, एउटालाई सोध्यौ एउटा कुरा भन्छ, उहाँहरूकै अडान छैन। त्यस कारणले गर्दाखेरि म के भन्छु भने दुवै उहाँहरू कलाकार बन्ने धुनमा हुनुहुन्छ। एकजना त पर्फेक्ट कलाकारै हो। यहाँ त सबैभन्दा ठुलो हिजो निखिल उप्रेतीको जीवनको कहानी भन्दा पनि ट्विस्ट भएको निखिलजीको कोपिलाजी र उसको सञ्चिताजीको बारेमा धेरै कुराहरू यहाँलाई थाहा छ। त्योभन्दा पनि रहस्यमय कुरा यहाँ आयो र एन्जेलिना जोली र ब्राड पिटको सम्बन्ध ब्रेकअप हुँदा पनि यति धेरै रहस्यहरू थिएनन् होला। ऋतिक र सुजैनको पनि सबैभन्दा बलिउडको महँगो डिभोर्समा पनि यो खालको फन्डा मचिएको थिएन। मलाइका अरोरा खान र सलमान खानको दाईको नाम मैले भाइको नाम बिर्सेँ, उहाँहरूको बिचमा पनि डिभोर्स हुँदाखेरि यस्तो खालको कुनै फन्डा भएको थिएन। यहाँ त नाटक नौटङ्की इमोसनल अत्याचार अनेक भएको छ र फिल्मी क्षेत्र अहिले गोलमालमा पुग्दाखेरि फिल्मी क्षेत्रमा जुन क्राइसिस आएको छ, समाजका धमिराहरूले यो ढङ्गले खेल्ने मौका पाएका छन्। अब कोहीलाई के धन्दा कोहीलाई के धन्दा, घर ज्वाइँलाई खानाको धन्दा भने जस्तो केही मिडिया कर्मीहरूलाई फेरि भ्युजको रफु चक्कर छ। यो खेल बुझी नसक्नुको पहेली बनेको छ। हामी कुइराको काग जस्ता भएका छौँ।
तपाईँ पनि कलाकार त होइन, तपाईँ भन्नाले अरू नाममा खेल्नु भएको छ, पुण्य गौतमकै नाममा खेल्नु भएको छ, त्यही भएर अलिअलि कलाकारको झलक अलिअलि भने पनि तपाईँलाई पनि अनुभव छ कि कलाकारितामा यस्तै हुन्छ?
हजुर, अब यो कला फिल्ड भनेको मैले फेरि पनि भने मैले केही कलाकारलाई नजिकबाट चिन्दछु, म पनि विशेष अतिथिको रूपमा झल्याक झुलुक देखा परेको छु। यहाँ चाहिँ के हुँदो रहेछ भने निर्लज्जता भएका मानिसहरू क्षणिक सफलता प्राप्त गर्नको निम्ति कति मरिहत्ते गर्छन्। जस्तो भारतमा एउटा फिल्म चलेको थियो नि, डर्टी पिक्चर, तपाईँहरूले हेर्नुभएको होला डर्टी पिक्चर। त्यसमा एउटा पात्रको भूमिका कस्तो छ एकचोटि गएर फेरि हेर्नुहोला। डर्टी पिक्चरको डर्टी पात्र जस्तै कतिपय हुँदा रहेछन्। महानायक राजेश हमालदेखि भुवन केसीसम्मको उदाहरण सकारात्मक रूपमा हामी लिन सक्छौँ। उहाँहरूको योगदानको विषयलाई हामीले चर्चा गर्न सक्छौँ। रियल लाइफको हिरो रियल लाइफको पनि हिरो हुनुपर्छ भन्ने हाम्रो मान्यता हो, तर त्यस्तो हुँदो रहन्छ। अब रियल लाइफमा सिंहसँग कुस्ती गर्नेहरू रियल लाइफमा भोटे कुकुर वाङ वाङ गरेर घोक्यो भने 20 हात पर भागेको पनि हामीले देख्यौँ। त्यस कारणले गर्दाखेरि यो सबै नाटकै हो, नौटङ्की नै हो भन्ने भन्दा पनि यहाँनिर इमोसनल अत्याचारको पक्ष चाहिँ कति छ। लक्ष्मीजीलाई वास्तवमै बेहुली बनेर आउनु भनेर कसले उक्साए
त्यसलाई कारवाही हुनुपर्छ पर्दैन भन्नुहोस् तपाईँले?
हुनुपर्ने हो। उहाँले चलचित्र सङ्घमा पनि उजुरी दिनुभएको छ अरे। अनि यता
हुनुपर्ने हो भन्ने तपाईँ जस्तो वक्ताले पनि त्यो कमजोर कलाकार हुनुपर्छ भनेर भन्न पनि
उहाँ आफै, ए बाबा, उहाँ आफै कारबाही माग गर्ने पक्षमा हुनुहुन्न। ओहो, मलाई त माया लागेर आयो किशोरजीको भनिसकेपछि अब उहाँहरूलाई
तैपनि यसले गलत नजिर त बस्यो नि समाजमा, होइन र? कसैले उक्साएकै भएर बोलिदिने, गरिदिने, काम गरिदिने, अनि तर त्यो मान्छेलाई चाहिँ इमोसनल ब्ल्याकमेलिङ जस्तो भयो,
हो यो कुरो प्राइभेट लाइफको कुरो छताछुल्लो बनाउने, गाड कोराकर भुँडी फोराफोर गर्ने, आन्द्रा भुँडी भडा सुतार्ने,
इज्जतमा दाग लागेन त? लक्ष्मीजीको दाग लाग्यो, किशोरको दाग लाग्यो, लागेन?
उहाँहरूलाई के फरक पर्दो हो? उहाँहरू त प्रसिद्धि र चर्चा चुलियो भनेर भित्रभित्रै मख परेको पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि काठमाडौँको माटो छ बलौटे, मेरो लागि हिरो छ कलौटे भने जस्तो उहाँको कलौटे उहाँ नै होला सम्बन्धित व्यक्तिको, मलाई के मतलब? हामीलाई अचाडु बन्नु छ, थोरै बिचमा बेवकुफ बन्नु छ, उल्लु बन्नु छ। बरु एउटा कुरो चाहिँ पक्का के हो भने यो जुन ढङ्गको इमोसनल अत्याचार नाटक नौटङ्की भयो, थाङ्नामा सुत्ने उल्लु बन्ने, दिउँसै रातमा अँध्यारोमा लकिरको फकिर हुने दुर्भाग्य चाहिँ हामीले बिहोरौँ, त्यसको कुनै क्षतिपूर्ति छैन।
अनि 2-3 दिनमा तपाईँ 2-3 दिनमा के पत्ता लाउँछु भन्नुभयो त तपाईँले? त्यसो भए के पत्ता लाउने हो?
म दुई पक्षसँग भेट्छु, छुट्टा छुट्टै भेटेर तथ्य के हो उहाँहरूसँग टेलिफोनमा कुरा गरेको छु, सामना गर्न सक्नुपर्छ।
नाटकै हो, नौटङ्की हो कि बात यसमा थाहा छ तपाईँ?
सबै समाजका हरेक मान्छेहरूले टेलिफोन खुल्ला राखेर आफ्ना कुराहरू स्पष्ट रूपमा राख्नुपर्छ। दुई चारवटा मिडियामा गनगन खनगन गर्ने होइन। हिम्मत छ भने रिपोर्टर्स क्लब वा रिपोर्टर्स क्लब छेउको यो दिया फास्टफुड वरिपरि आएर आफ्ना कुराहरू स्पष्ट राख्नुपर्छ उहाँहरूले। यही हो मेरो भनाइ।
हस्, धन्यवाद पुण्यजी, यहाँको महत्त्वपूर्ण समय संवादको लागि।
अथवा यहाँ आउन मन छैन भने जङ्गबहादुरले भण्डारखाल पर्व मचाएका थिए। त्यहाँ भण्डारखालमा चराचुरुङ्गीहरूको चिरबिराट राम्रै हुन्छ, नेचुरल स्टुडियो जस्तो छ, कोहीले कुहु कुहु पनि गर्छ, त्यहीँ गएर गरे पनि हुन्छ।
बोल्नलाई त तपाईँलाई कुनै आइतबारै चाहिन्न है।
आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार कुनैको पर्वाह छैन।
मैले धन्यवाद भनिसकेँ तैपनि तपाईँ कुरा गरे गर्नुहुन्छ।
होइन, ठिक छ, ल भन्नुहोस्, अरू केही छ कि?
धन्यवाद भने मैले।
तपाईँलाई पनि धन्यवाद दिन्छु। 10 मिनटभन्दा लामो कुरा गर्ने मेरो चलन थिएन, 12 मिनट त पुग्यो होला। धन्यवाद।